गाउने अवसर जुटेको थियो। त्यसैमाथि एउटा पाल्पाबाट पाल्पाली ढाकाको पर्स उपहार पाएको थियो मलाई। त्यो पर्स अझै पनि मैले मेरो छोरीले मेरो दिदीले माग्नुभयो, तर मैले भने कि मेरो गायन क्षेत्रको पहिलो उपहार हो, म कसैलाई पनि दिन्न भनेर चाहिँ मैले कसैलाई पनि दिएको छैन, सजाएर राखिरहेको छु। आफूले बोकेर पनि हिँडेको छैन, कोठामै सजाएर राखेको छु। यो भन्दै गर्दा मलाई थोरै अलिकति भावुक हुन पुगेँ, सरी भन्न चाहन्छु। यसो भएपछि गीत गाउन अलिक गाह्रो हुन्छ। जिन्दगीको यात्रामा धेरै यात्रा गरियो। करिब करिब मैले दोहोरी साँझदेखि नै यात्रा गरे हो। यो क्षेत्रमा चाहिँ वेटर गरेँ 5-6 वर्ष, अहिले दोहोरी गाउन लागेको 4-5 वर्ष भयो। त्यसै गरी अस्ति पनि हाम्रो विष्णु सुमधुर एकल साँझमा पनि मैले गाउने कोसिस गरेँ। नयाँ गीत थियो, मैले गाउन सकिनँ, त्यसलाई मैले क्षमा मागिहालेँ त्यही बेलामा। त्यसै गरी अनि मेरो भोइस युनिभर्समा पनि अस्ति अडिसनमा गएको थिएँ। हुन त कहिले हार कहिले जित त भइ नै हाल्छ, त्यसमा पनि म अडिसनमा फालियो, तर मलाई दुःख थिएन, गाएर फालियो ठिकै छ। तर हिजो नेपाल आइडलको अडिसनमा जाँदा चाहिँ 30 वर्षसम्म मात्रै दिन पाउने रहेछ। म हुन त वर्षले 30 रनिङ हुँदैछु। मेरो नागरिकता 2 वर्षले बढाएको भएर मैले हिजो नेपाल आइडलमा अडिसन दिन पाइनँ। दुःखको कुरा त्यही हो, म हिजो पनि रोएँ। अनि यहाँ दामु दाइले भन्नुभयो त्यो मात्रै छ र अरू पनि माध्यम छ, म छु, किन चिन्ता गरेको भनेर भन्नुभयो दाइले। मलाई अझै पनि त्यो सम्झिँदाखेरि रुन मन लाग्छ। आफ्नो जब कि मैले जानेको थिइनँ, मैले अवसर पाएको थिइनँ, जब मैले अलिअलि जाने अवसर गुमाउन पर्ने भयो, उमेरले डाँडा काट्यो, त्यही भएर पनि मैले यो क्षेत्रमा केही गर्न सक्दिनँ कि जस्तो पनि लागेको थियो। तर आज मैले मनदेखि नै गाउँछु भनेर चाहेर त आएको होइन। मैले दामु दाईको आवाजलाई बोलीलाई काट्न सकिनँ, किनभने मैले उहाँलाई बेला बेलामा गुरुदेव भनेर पनि माया गर्छु। गुरुदेव कता हुनुहुन्छ नमस्कार पनि भनेर बोल्ने गर्छु। उहाँले चाहिँ मलाई यति हौसला दिनुभयो कि साथमा आदरणीय बुवा पनि हुनुहुन्थ्यो, बुवाको नाम के? टङ्कबहादुर बुवा पनि हुनुहुन्थ्यो, अनि साथमा हाम्रो विश्वास भाइ पनि हुनुहुन्थ्यो। त्यसरी हार मान्नु हुँदैन बहिनी, त्यसरी हार खानुहुन्न छोरी, हार खाँदै जाँदाखेरि एक दिन अवश्य सफल भइन्छ भनेर भन्नुभयो। नेपाल आइडलको अडिसन हिजो र आज थियो। त्यही उमेरको कारणले मैले हिजो अडिसन दिन पाएन। गाएर फालेको भए त मैले, किनभने हार जित त जसको नि हुन्छ, सबैको हुन्छ भन्ने ठान्थेँ, तर उमेरको कारणले मैले हिजो अडिसन दिन पाएन, त्यसैमा दुखी छु। तर पनि आज शीतको दोस्रो चरण विमोचनमा मैले हाम्रो भोजभक्त कणेल दाई र अनि सत्यनारायण दाईको यो ईश वन्दना भन्ने गाउने अवसर जुटेको छ। हिजो फाल्ने पनि के भयो त, हिजो गाउन नपाइने के भयो त, आज फेरि मलाई दामु दाईले अथवा सबै सङ्गीत साथीहरूले साथ दिनुभएको छ, त्यसै म खुसी छु। हारपछि अवश्य जित त भइ नै हाल्छ, एक न एक दिन त लड्दै हिँड्नेछु। हेरौँ कुन ठाउँ पुगेर कहिले जित्छु, त्यो त तपाईँहरू सबैजना देखिहाल्नु भएको छ। विशेष गरी चाहिँ मैले यो सुख शान्ति मिडियामा आएर चाहिँ गायन क्षेत्रमा धेरै प्रगति गरेको जस्तो लाग्छ। हुन त अहिलेसम्म मैले यो हार्मोनियम पनि छुएको छैन, मादल पनि छुएको छैन, तर मैले गाउँदा गाउँदै यसरी गाउनु पर्दो रहेछ भनेर पनि सिकेँ। कतिपयले त मलाई पिटे पनि, मलाई यसरी गाऊ उसरी गाऊ यसरी गाउनुपर्छ भनेर भने, कतिपयले राम्रोसँग दोहोरी सिकेर आऊ नानी भनेर भने, कतिपयले तिम्रो काम छैन दोहोरीमा पनि भनेर हेपे। सिक्ने क्रममा धेरैको हेपै दपै सहँदा सहँदा अहिले 11 वर्ष पार लाग्दैछु। वेटर 5-6 वर्ष गरेँ, गायन 4-5 वर्ष भनेपछि 5-6 वर्षै 11 वर्ष लाग्दैछ। यो चैत सकेपछि वैशाखबाट 11 वर्ष लाग्दैछ। साङ्गीतिक क्षेत्रमा चाहिँ म धेरै लामो समय भए तापनि केही प्रगति गर्न सकेको थिएन। सायद यो सुख शान्ति मिडियामा जोडिएपछि मैले चाहिँ धेरै अनुभव पाएँ। विशेष गरी चाहिँ हाम्रो पुष्कर रेग्मी दाई र अनि हाम्रो दीपक ढकाल दाईलाई चाहिँ विशेष सम्मान गर्न चाहन्छु। हुन त सबैजना अग्रजै हुनुहुन्छ, विशेष उहाँहरूले चाहिँ गर्दाखेरि मैले आज गायन क्षेत्रमा सफल हासिल गर्न पाएको छु। त्यो चाहिँ अब अडिसन दिन नपाएर के भयो त, त्यस्ता मौकाहरू त अरू पनि आउँछ। त्यही भएर चाहिँ विशेष सबैलाई सम्मान गर्दै अब चाहिँ धेरै बोल्न चाहिनँ। चाहिन भन्दा भन्दै के गर्नु, कहिलेकाहीँ मनको भाव पोख्नु मन लाग्छ। आफूले गर्दाखेरि सङ्घर्ष गर्दै आउँदाखेरि यो ठाउँसम्म आइपुगेँ, अझै पनि केही गर्न सकेको छैन जस्तो लाग्छ। भन्दै अहिलेको चाहिँ म शीतकै ईश वन्दना भन्ने बाट गीत गाउन चाहन्छु। सबैजनाले सुन्ने साथ दिनुहोला।
घर घर।
मैले भनिसकेको थिएँ, अघि भावुक भएर मलाई कसरी गीत गाउने होला भनेको थिएँ, तर पनि जसो तसो गाउने कोसिस गरेँ। विशेष गरी हाम्रो विष्णु सर अनि हाम्रो बोझभक्त दालाई विशेष सम्मान गर्न चाहन्छु। मिठो बजाएर साथ दिनुभयो। कतै कतै मिस्टेक भयो, सरी पनि भन्न चाहन्छु।
धेरै धन्यवाद छ दिपा।